आफूलाई यो बुढो विदेश हिँडेपछि यति दुःख हुन्छ कि छोरी मान्छेलाई एक्लै।
अलख निरञ्जन, अलख निरञ्जन। यो घर त बन्द जस्तो छ, यो घरमा चाहिँ जानु पर्यो। अलख निरञ्जन, अलख निरञ्जन।
यो यस्ता ढोँगीले त नि भित्र पसेर के बिगार गर्छ।
अलख निरञ्जन। देवी, कोही हुनुहुन्छ घरमा? यही मौकामा टापटिप पारेर लानुपर्छ है क्या, कोही छैन जस्तो छ घरमा त। अलख निरञ्जन।
अब राम राम सकिसक्यो होला नि त्यो पसेर। को हो नि? को हो?
अलख निरञ्जन। देवी, भिक्षा माग्न आएको म त।
ए, साधु बाबा आउनुभएछ, हेर्नु न। मलाई त आज छुइ भइरहेछ, कसरी दिउँ? त्यो त पल्ला घरका बाकोमा जानु न, उहाँ हुनुहुन्छ मान्छे। म त अब कसरी अलग्ग भइरहेछु।
ए, पल्लो घर जानु?
हजुर, हजुर।
अलख निरञ्जन। घरमा चाहिँ मान्छे छन् जस्तो छ। अलख निरञ्जन, अलख निरञ्जन, अलख निरञ्जन।
अहो, गुरु महाराजजी, आउनु, यहाँ बसौँ।
ओ, नमस्कार हजुर, नमस्कार। अलख निरञ्जन।
बसौँ गुरु महात्माज्यू, बसौँ गुरुजी, बसौँ।
हजुरको राम्रो होस्, फलोस् फुलोस्।
अनि जन्मस्थल कहाँ हो गुरु महाराज?
म त हजुर उता वृन्दावनतिर बसेको, म त्रिकालदर्शी हुँ, सबै ठ्याक ठ्याक मिलाउँछु, तपाईँको सबै थाहा भइसक्यो मलाई। छोराछोरी कहाँ छन्, के छन्, सबै थाहा भयो।
तपाईँ त्यस्तो हात हेर्ने काम पनि जान्नुहुन्छ?
म त जे भन्यो त्यही पुग्छ मैले त।
लु, मेरो हेर्नु त।
ल, तपाईँको देखाउनु त, यता देखाउनु यसो।
लु हेर्नु।
यसरी त आउँदैन, यसरी देखाउनुपर्छ।
ए।
ए, तपाईँका छोरा छोरी बुहारी सबै मधेसतिर छन्? लु, यहाँ अलिकति पैसा हाल्नु त नगद। तपाईँका छोरा बुहारी छोरी ज्वाइँहरू सबै मधेसतिर छन् सहर बजारमा, यो कुरो मिल्यो? हजुरको यतिले त सबै त्यति अलिकति मात्रै आयो कि, अलि ठुलो नोट हाल्नु त।
लु।
तपाईँको यो त धेरै कम भइगयो, अर्को 1000को नोट छैन बा, 1000को?
ए, त ठग, 1000, त ठग।
बुहार, बुहार।
बाला जोगी त। ठग जोगी।
हान्नु, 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 हान्नु।
बुहार, बुहार,
मेरो घरभित्रै पसेर टापटिप पारेको थियो। मार यस्ता ठगहरूलाई।
राम, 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 यतिले बचेँ गाँठे। ल, यो त खतरा गाउँ रहेछ। भाग केटा, अब उतै बजारतिर ठिक हुने रहेछ। यहाँ गाउँमा त मान्छेलाई झुक्याउन नसकिने रहेछ गाँठे। राम, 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 बल्ल बल्ल बाँचेँ म।
अब नमारी छाड्दिनँ। आफ्ना बुढा विदेश गएको यत्रो वर्ष भयो, घरभित्र आएर टापटिप पार्न खोजेका कहाँ छन्? ए।
राम, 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 राम। बल्ल ज्यान बच्यो। कस्तो गाउँ रहेछ यो त, राम, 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 राम। कति चाँडो चिनेका मान्छेले ठग र बेठग भनेर।
1000 पो भन्दा रहेछ नि ठग।
कता बा, कता गयो त त्यो जोगी?
कताको जङ्गलतिर गयो होला।
होइन, मलाई उहाँ झन्डै घरभित्र पसेर टापटिप पार्न आँटेको, म एकैछिन ढिलो भयो कि भएदेखि। अनि तपाईँलाई चाहिँ के भन्यो बा?
ऊ हात हेर्छु भन्यो, अनि 100को दिएँ, भएन भने 500को दिएँ, भएन भने अब 1000को राख भने, ए, यो ठग रहेछ भनेर डङ लखेटेँ मैले।
अनि त 500 र 100 पनि लगे त?
लगिहालेँ नि हात भरि।
हेर त त्यस्तो, यो माको यसले गाउँ सक्ने भयो, अब गाउँमा हो सबैलाई खबर गर्नुपर्छ बा। यी त माका ठग जोगी
हो। ठग जोगी यहाँ पसेछन् नि।
फेरि खरानी सरानी घसेका डमरू बजाउँदै आएका थिए। र यसैले छोप्नु पर्यो।
कान्छी, नछोड।
सासै फेर्दैनन् त, गएछन्। ए बा, छोइपासा परिन्छ कि क्या हो? यता आउनु त, यता आउनु न।
त्यसो भए छोडिदे, डुब उ गर, यहाँ छोइपासा परिन्छ।
सासै फेरेनन् बा।
लु, हिँड, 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 हिँड।
ए, भागे, भागे, भागे।